हेलो, सबैजनालाई नमस्कार छ है। आज मैले यो तितेपाती छ अनि यो नरहरी बुटी छ, यी दुईटा बिरुवाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो त म तितेपातीको बारेमा भन्छु। तितेपाती चाहिँ हामीलाई पहिले पहिले यसो जङ्गलतिर बारीतिर डुल्न जाँदा हामीलाई आमाहरूले तितेपातीको पात चुडेर हाम्रो शरीरमा लगाइदिनुहुन्थ्यो। यो तितेपाती सुँघ भन्नुहुन्थ्यो। अनि यो तितेपातीको पातलाई चाहिँ काखीमा राख्नुहोस् भनेर भन्नुहुन्थ्यो, माडेको पातलाई। अनि हामीले भूत लाग्दैन, प्रेत लाग्दैन, आँखा लाग्दैन, डाही लाग्दैन भनेर विश्वास गर्थ्यौँ, हामी ढुक्क पर्थ्यौँ। कहिलेकाहीँ हामीलाई खानेकुराहरू अपच भयो भने हतार हतार तितेपातीको पातलाई माडेर सुँघेर अनि त्यस पछाडि हामी चाहिँ नुहाइ धुवाइ गर्थ्यौँ, स्नान गर्थ्यौँ। अनि नुहाउँदाखेरि पानीमा पनि तितेपातीको पात राख्नाले जिउमा चिलाएको ओरेको सबै जान्छ भन्ने विश्वास गरिन्थ्यो। अनि यो तितेपातीको पातलाई सुकाएर स्टोर गरेको हामीले अन्नहरूमा बिउहरूमा राख्यौँ भनेदेखि किरा लाग्दैन भन्ने विश्वास थियो। अनि हामी त्यसलाई निरन्तर गर्दै आएका थियौँ। त्यस्तै गरी अर्को नरहरी बुटी छ। नरहरी बुटी चाहिँ यो 1000 थरीका रोग निको पार्ने अचुक औषधि हो। यसको पातलाई हामीले दिनमा पाँच पाँचवटा पत्ताको दरले खाली पेटमा खायौँ भने हाम्रो शरीरमा भएका साना तिना रोगहरू सबै यसले बढारेर निको पारेर लैजान्छ। तर यसलाई हामीले चपाएर खानु हुँदैन, दाँतमा लगायो भने हाम्रो दाँत झर्छ। अनि यसलाई चाहिँ हामीले पाँचवटा पातलाई मसिनो पारेर यसलाई मिचेर अनि त्यस पछाडि मसिनो मसिनो गोली जस्तो बनाएर केराको टुक्रामा मिसाएर हामीले केराको टुक्राको बिचमा राखेर अनि घुटुक घुटुक ढिँडो खाए जस्तो गरी नचपाइकन खानुपर्छ। अनि यसरी गरेमा हाम्रो 1000 थरीको। त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मलाई एकचोटि हजुरहरूले भन्नुहोला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला है त। म त हजुरहरूसँग कुरा गर्न पाएर एकदमै ह्याप्पी छु, एकदमै खुसी छु। यहाँहरूलाई कोटी कोटी धन्यवाद।